चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा
आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ।
बोध हुन्छ।
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
चैतन्यमा लय हुँदा पूर्णताको बोध
बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
चैतन्यमा लय हुँदा चैतन्यमा लय हुँदा।
आफूलाई सहज बनाऊँ, सजिलो महसुस गरौँ। र यो महर्षि पतञ्जलिको उहाँको अनुसन्धानबाट हामीले प्राप्त गरेको यो ज्ञानलाई हामीले आज श्रवण गऱ्यौँ। धन्यवाद ज्ञापन गरौँ हाम्रो महर्षि पतञ्जलिज्यूलाई।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
धन्यवाद छ, अहोभाव छ। यसरी नै हाम्रो गुरुदेव रमेश नेपाल, जसले हामीलाई आफ्नै भाषामा यसलाई अनुवाद गरेर
पहिलो योग अन्तर्गत अहिंसा।
हामीलाई योगको
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
आठैवटा अङ्गहरूको बारेमा हामीलाई सन्देशमूलक सङ्गीत दिनुभएको चाहिँ छ। उहाँप्रति पनि अहोभाव धन्यवाद प्रकट गरौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ है। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
घर्षण गरौँ, घर्षण गरौँ, पुरै घर्षण गरौँ, पुरै ताप उत्पन्न हुन्जेलसम्म घर्षण गरौँ।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
र बिस्तारै त्यो हत्केलालाई लगेर आँखामा स्पर्श गरौँ। र बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ, बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ, बिस्तारै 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 आँखा खोलौँ र बिस्तारै बाहिर हेरौँ।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
हरि ओम।
सत्य।
सम्पूर्ण मेरा सहभागी कल्याण मित्र, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई म बहिर्जगतमा हार्दिक स्वागत गर्दछु। हजुरहरूले अत्यन्तै मर्यादित र अत्यन्तै प्रभावकारी ढङ्गले आफूलाई एकदम ध्यानस्थ बनाउन सक्नुभएकोमा हार्दिक हार्दिक बधाई छ। अब हामी थोरै समय, आज शनिबार भएको हुँदाखेरि हजुरलाई हामीले त्यति धेरै समय त मैले बचाउन सकिनँ, तर पनि थोरै समय आज हामी लियौँ, किनभने आज हामीले केही नयाँ तरिका अपनाएको चाहिँ छौँ, प्रयोग गरेको छौँ। यो त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा पनि हजुरहरूको पृष्ठभूमि हामीले चाहिँ खोजेको कुरो चाहिँ के हो भने कम्तीमा हजुरहरूमा पनि त्यो बोल्ने एउटा अभ्यास होस् र अनि हजुरको एउटा परिचय पनि हामीले पाऊँ।
अस्तेय परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
हामी यहाँ कति त हामी धेरै एक अर्कामा परिचित भइसकेका छौँ। जो नयाँ मित्रहरू अहिले जोडिनु भएको चाहिँ छ, हजुरहरूले आफ्नो नाम अनि आफ्नो ठेगाना कहाँबाट आउनुभएको हो होइन, अनि कति दिन भयो होइन, अनि त्यसपछि कस्तो अनुभूति गर्दै हुनुहुन्छ त्यो हजुरहरूले पालै पालो चाहिँ ह्यान्ड रेज गर्नुहोला।
परिश्रम बिनाको
अनि त्यसपछि हामीलाई त्यस्तो केही लागेको आफ्नो चाहिँ सुझावहरू दिन मन लागेको छ भने कुनै बनावटी कुरा होइन, जस्तो छ त्यस्तै, जस्तो देख्नु भएको छ त्यस्तै दिने है कि।
चोरी
यहाँ कुनै बनाउनु पर्ने, कोही रिसाउला कि भन्नुपर्ने त्यस्तो केही छैन। खालि आफ्नो एउटा बोल्ने बानी पनि विकास होस् भन्नको लागि हामीले यो अभ्यास राखेका हौँ। त्यसो हुँदाखेरि म हजुरहरूलाई चाहिँ सबैजनालाई त समयको बारेमा त्यति धेरै चिन्तित नहुनु होला। समय आखिर हाम्रो लागि हो, हामी समयको लागि होइन है।
ब्रह्मचर्य।
त्यसरी हामी उपयोग गरौँ। त्यसो हुँदाखेरि त हजुरहरूले खै अहिलेसम्म ह्यान्ड रेज गर्नु भएन नि त, खै त ह्यान्ड रेज गर्नु न, पालै पालो ह्यान्ड रेज गर्नु त ल। ह्यान्ड रेज गर्नु भएपछि म हजुरहरूलाई अनि म सङ्केत पठाउँछु। खै त खै कसैले किन ह्यान्ड रेज गर्नलाई के छ खै? अलिकति नयाँ साथीहरूलाई अलिकति थोरै अभ्यास पनि नहुने कि। हाम्रो लक्ष्मी पौडेलजीले ल त बोल्न खोज्नु भएको जस्तो मैले हजुरलाई ल सङ्केत पठाउँछु, ल म सङ्केत पठाउँछु है, अनि आउनु होला ल। ल त खै लक्ष्मीजी कता हुनुहुन्छ ल त, ल आउनु त ल त खै त्यहाँ अनम्युट गर्नु न, अनम्युट गर्नु न। हजुर भयो ल, हस्
हरियो।
हजुर हरिओम।
अपरिग्रह।
अलिक नजिक आएर बोलिन्छ न हजुर, अलि नजिक हजुर बोल्नु हजुर।
भाषा हजुर।
बोल्नु बोल्नु। हजुरको बोलेको राम्रो आवाज आएन, कसो गर्नु अझै? अनि त्यहाँ नसुन, खालि अलिक वर आएर बोल्नु मात्रै, अलिक बोल्न चाहिँ अलिक त।
हजुर,
हजुर हजुर, बालाजुबाट कि कहाँबाट भन्नु? बुढा नीलकण्ठ
म दाङबाट।
हजुर?
दाङबाट।
ए दाङबाट। सरी, हाम्रो जयन्तीजी पो त बुढा नीलकण्ठ। हजुर कति दिन त भएको छैन हजुरको त, कति दिन भयो?
हजुर।
नियम अन्तर।
मेरो 4-5 दिन भयो होला। 5 दिन भयो।
4-5 दिन भयो हजुर।
हजुर।
दाङबाट हजुर, लक्ष्मीपुर। अनि कस्तो अनुभव भइरहेछ हजुर?
आनन्द अनुभव भइरहेको छ सर गुरु।
ल हेर्नु त, परमात्माले हजुरलाई यहाँ ल्याइ पुर्यायो, आफै आउनु भएको हो नि है, कसैले यहाँ जानु होइन नि, आफै खोज्दै आइपुग्नु भएको।
हजुर।
ल हजुरलाई धेरै धेरै स्वागत छ, हजुरलाई धेरै धेरै बधाई छ।
हजुर,
ल सधैँ आउनु होला है, हामीलाई साथी दिनु होला। ल हस् ल है त।
हस्।
ल अब म खै हजुरहरूले खै त अनम्युट गर्नु। ल अब हाम्रो जयन्तीजीले अनम्युट गर्नुहोस् ल त हजुर। ल आउनु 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 ल हजुर हरिओम।
हरिओम सम्पूर्णमा। म जयन्ती खड्का, बुढानीलकण्ठबाट।
हजुर
म नि यहाँ योगमा आएको 6 दिन भयो।
6 दिन मात्रै भयो है हजुर, कस्तो राम्रो।
एकदम आनन्द, एकदम एकदम राम्रो भइरहेछ।
हजुर ल हजुर, हजुरलाई धेरै धेरै स्वागत छ, बधाई छ, सधैँ आउनुहोला।
खुसी छु।
नियमित निरन्तरतामा नै हाम्रो सफलता निर्भर गर्छ।
हस्।
ल अब हाम्रो प्रद्युम्नजी खोजिराख्नु भएको छ, मैले हजुरलाई ल लेखा। ल अब हजुर ल एकचोटि अनम्युट गर्नु, त्यो रातोमा छोइदिनु हजुर। ल ल हजुर ठिक छ हजुर। होइन के भयो, छेक के भयो त? ल हजुर
हजुर हरिओम, हजुर हरिओम, सबै नारायण हरिओम।
हजुर हरिओम नारायण हजुर
हजुर, बडा आनन्दको अनुभूति भइराखेको छ।
हजुर
अब अलिक उमेरको कारणले गर्दा विशेष गरेर ध्यानमा चाहिँ बढी चाहिँ भयो भने अलिकति शारीरिक व्यायामभन्दा ध्यान चाहिँ बढी हृदयबाटै चाहेको भएको कारणले यसो अनुरोध।
हजुर हजुर कस्तो राम्रो। हजुर अब यसो गर्दाखेरि म ध्यानको लागि म हजुरलाई बेलुकाको एउटा म लिङ्क पठाउँछु, त्यहाँ जोड्यौँ हजुर है।
हजुर हुन्छ, हजुर हस्।
म त्यहाँ दिन्छु। अब यो चाहिँ यसमा चाहिँ हामी यो बिहानको मुहुर्त भएको हुँदा हामी अलिक बढी चाहिँ अब व्यायामलाई हामी प्राणायामलाई अलिक बढी हामी जोड दिन्छौँ। ल हजुर, हजुरलाई धेरै धेरै स्वागत छ, आइराख्नु कति खुसी लाग्यो। ल अब हाम्रो यहाँ जायमी भनेर मैले अघि नै बोलाउन खोजेको थिएँ, अहिले बोल्नुहुन्छ कि कता हुनुहुन्छ खोइ हजुर? ए उहाँ त ध्यानमै हुनुहुँदो रहेछ। अब अरू कोही नयाँ मित्रहरू को को हुनुहुन्छ खै एकचोटि हेरौँ। हजुर अनम्युट भएको साथीहरूले म्युट गरिदिनु ल, अरूलाई डिस्टर्ब हुन्छ ल। खै अरू यहाँ के गरौँ, हाम्रो आज हाम्रो पुष्पा प्याकुरेलजी हुनुहुन्छ हजुर? पुष्पाजी हजुर, कल्याण मित्र पुष्पाजी हुनुहुन्छ? खै हजुर हरिओम।
हरिओम हरिओम।
ल त हजुर एकचोटि आज दर्शन पाउँ त हामीले। ल कस्तो लागिरहेछ, के लागिरहेछ? हाम्रो त्यहाँ साथीहरूले ठ्याक्कै जोड उहाँहरू भिडियो खोलिदिनु हुन्न कस्तो? ल ल हजुर ल
मैले भनेको हरिओम सम्पूर्ण मित्रहरूमा हरिओमको भनेको छु। त्यो हामी सुनिरहन्छौँ, हामी ध्यानमा पनि बस्छौँ, सबै त्यो गरिरहेको छौँ, त्यसमा हामीले सङ्कोच मान्नु पर्दैन।
हजुर ल हजुर हजुरलाई एकदम चाहिँ नि धेरै धेरै अभाव धन्यवाद, हामीलाई साथी दिइराख्नु भएको छ। ल सल्लाह सुझाव के के छ भने पछि हामी मिटिङ बैठकमा हामी हजुरलाई चाहिँ आमन्त्रण गर्छौँ, आइसक्यो है।
हुन्छ हुन्छ।
ल है त ल हजुर हजुरलाई धेरै धेरै अभाव।
हस्, हरिओम।
ल अरू अरू मित्रहरू ल न खै त खै किन जाँगर केही नचलाउनु भएको? ल ल हाम्रो शान्ताजी निकै दिनुभयो, उहाँले आफ्नो कुरा नराख्नु भएको। ल आज केही राख्नुहुन्छ कि? अनम्युट गरौँ हजुर। भयो भयो
हरिओम। म आएको त अलि महिना पनि भइसक्यो है, 3-4 महिनै भइसक्यो।
हजुर
यति राम्रो र यति आनन्दसँग सबै आनन्दित भएर एकदमै आनन्दका साथ गरिरहेछु, भइरहेछ होइन।
हजुर,
अनि अब ध्यान पनि लागेछ, त्यो एकदमै कुनै दिन चाहिँ एकदम राम्रोसँग ध्यान लाग्छ, कुनै दिन चाहिँ अलि लाग्दैन।
त्यस्तो।
अनि अब आफूमा भएको त्यो भित्री भित्री रोगहरू पनि अलिक सजिलो सहजीकरण भएर गइरहेछ, राम्रो भइरहेछ। अब सबै साथीहरूप्रति अहोभाव हजुर, यही हो, आनन्द राम्रो भइरहेछ। हजुरहरूले गरे नि एकदम राम्रो छ, हजुरहरूले सिकाएको त्यही अनुसारको हामी फलो गर्दै गइरहेछौँ, राम्रो भइरहेछ हजुर।
ल हजुर, ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। सधैँ आइराख्नु भएको छ, नियमित रूपमा आइराख्नु भएको छ। कसको डिभाइसले एकदम डिस्टर्ब गर्यो है। अरू कोही मित्रहरू भन्नुहोस् है, मलाई त खै बोलाउनु भएन भन्नु होला, आफै गरौँ त एकचोटि। ल हाम्रो रञ्जना दिज्यू पनि निकै दिन भयो नबोलेको, लु त आज यसो गरौँ ल। कसको डिभाइस हो एकदमै।
मनमा जोड्दछ चञ्चल मनलाई
हजुर हरिओम।
अब गरिँदैछ। हजुरहरूले चाहिँ यसो गर्नु भनेर सिकाइदिनु पऱ्यो भनिसके त्यहाँ देखेसम्म चाहिँ अब जस्तो जस्तो त्यसै त्यसै गरिँदैछ, आनन्दै आइरहेको छ। एक दिन छुट्टो पनि अस्तिको दिन नेट नभएर गर्न पाइएन, आज गर्न पाइएन जस्तो लाग्यो।
त्यही त, त्यो त कहिलेकाहीँ अब आफ्नो काबुभन्दा बाहिरको परिस्थिति त्यस्तै हुन्छ नि होइन हजुर। ल आइराख्नु भएको छ हामीलाई अरूभन्दा हजुरको दर्शन पाउनु हाम्रो लागि ठुलो चाहिँ अहोभाग्य सम्झिन्छ होइन, नियमित रूपमा आउनुहुन्छ। ल हजुरलाई सिँगै हाम्रो यो प्रयोगशालाको तर्फबाट धेरै धेरै अहोभाव धन्यवाद। ल अरू कोही मित्रहरू बाँकी हुनुहुन्छ त? ल अब हाम्रो सुभारती कविताजी अरू केही छ भने भन्नु, नत्र भने अब हामी समापनतिर लाग्छौँ। ल हुन्छ, ए हस् भन्नु खै त, थम्सअप गर्नु नि त, के बोल्ने?
हस्।
ल ठिक छ, अलिकति डिस्टर्ब। अब हामी सजिलो गरेर बस्छौँ। ल सजिलो गरेर अब हामी समापनतिर लाग्नेछौँ, समापनतिर है। ल अब हामी एकचोटि सजिलो गरेर बस्छौँ त। अब सजिलो गरेर बस्छौँ सबैजना।
अन्तर्मुख।
ल हातलाई ज्ञान मुद्रा, मेरुदण्ड, शिर, गर्दन सिधा राखौँ, आँखालाई कोमल बन्द, थोरै मात्र, धेरै बेर गर्दैनौँ है त।
पाँचै ज्ञानेन्द्रिय अन्तर्मुख।
तिन पटक लामो गहिरो श्वास लिउँ।
सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
अब तिन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्ने चाहिँ छौँ।
पल पल सुख बढाउने विषय हुनुपर्दछ।
सबैले एकैसाथ गरौँ।
पल पल सुख बढाउने विषय हुनुपर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्।
बिस्तारै जमिनमा शिरलाई निहुराएर राखौँ एकछिन थोरै बेर।
सजगता बनिरहोस्।
बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ।
आठौं योग समाधि।
र अब पुनः हामी हात जोड्नेछौँ, आँखा बन्दै रहोस्।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा।
अब हामी सर्वमङ्गल कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर चाहिँ सबैले चाहिँ प्राप्त गरून्।
मौन शान्ति शून्यताबाट बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ।
यही मङ्गलभाव हामी सबैसँग सदा सदा रहिरहोस् र हामीले यो प्राप्त गरेको, यो ध्यानबाट प्राप्त गरेको यो ऊर्जा, यो शान्तिको ऊर्जा, यो ज्ञानको ऊर्जा, यो ध्यानको ऊर्जा यो संसारभरि सबैतिर फैलियोस्।
चैतन्यमालय हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमालय हुँदा, चैतन्यमालय हुँदा।
मानवलाई मानवको रूपमा, एउटा पूर्ण मानवको रूपमा विकसित गर्ने यो योगलाई चाहिँ सबैतिर चाहिँ अब फैलाउन सकौँ। यही स्वभाव राख्दै राख्दै आजको यो अनुष्ठान यही समाप्त भएको म घोषणा गर्न चाहन्छु। हरिओम। र फेरि पनि सम्पूर्ण मेरा चाहिँ प्रेमल सहभागी सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। र अब हामी थोरै त्यस्तो चाहिँ समय त छैन, तैपनि म एउटा चाहिँ सङ्गीत लगाउँछु, त्यसैलाई हामी चाहिँ श्रवण गर्दै गर्दै समय हुने मित्रहरूले है, समय हुने मित्रहरूले यसैलाई श्रवण गरौँ है।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
दिन है, भोलि फेरि 4:30 बजे भेटौँ। हरिओम।
आत्मविश्वास उमङ्ग।